A Sunday Morning Summary. A Sunday Morning is a light comedy that narrates the reunion of two lovers now in their 70s meeting at a park who in their youth were passionate lovers but torn apart by the cruelty of fate. A Sunday Morning एउटा लाइट कमेडी हो जसमा फर्मर लभर्सहरूको रियुनियन, पुनर्मिलनलाई देखाइएको छ र उनीहरूको पुनर्मिलन सेभेन्टिज भनेको 70 वर्षको उमेरमा भेट भएर भएको हो र उनीहरू यथमा, जवानीमा एउटा प्यासनेट लभर्स थिए, तर समयले गर्दा, परिस्थितिले गर्दा अथवा घरायसी कारणले गर्दा उनीहरू छुट्टिनु परेको र आज 70 वर्षको उमेरमा म्याड्रिडको एउटा पार्कमा, स्पेनको म्याड्रिडको एउटा पार्कमा उनीहरूको भेट हुन्छ र उनीहरूको कन्भर्सेसन र उनीहरू भेट भएको यो इन्सिडेन्ट नै यो वान एक्ट प्ले अ सन्डे मर्निङको कन्टेन्ट हो। At the beginning of the play, an old lady named Laura, placo सुरुमा एकजना ओल्ड लेडी, लाउरा नाम गरेको ओल्ड लेडी र हर मेड र उनको सर्भेन्ट पार्कमा देखा पर्छन्। She sits down on a bench and starts to feed the birds with bread crumbs. उनी बेन्चमा बसेर बर्ड्सलाई, बर्ड्स भन्नाले यहाँ पिजिन्सलाई ब्रेड क्रमहरू खुवाइरहेकी हुन्छ। While she is happily scattering the crumbs, an old man enters the stage with his servant. जब उनले परेवालाई ब्रेड क्रम्स खुवाएर खुसी भइरहेकी थिइन्, त्यही बेला एकजना बुढो मान्छेको स्टेजमा इन्ट्री हुन्छ। The old man is Don Gonzalo, र उनको नाम डन गोन्जालो हो, and he is looking for an empty bench somewhere in the park. र पार्कमा कतै बेन्चहरू खाली छन् कि बस्नलाई भनेर उनी खोजिरहेको हुन्छ। He attempts to sit by Dona Laura. तर बेन्च नपाएपछि उनी डोना लाउराको छेउमा बस्ने कोसिस गर्छ। Laura is angry with Gonzalo. गोन्जालोसँग लाउरा रिसाउँछ because he scares the birds while sitting. किनकि उनले बस्ने क्रममा पिजिन्सलाई त्यहाँबाट भगाइदिन्छ। Gonzalo is annoyed with the priest because they have been sitting on the bench where he generally used to sit. Gonzalo पनि त्यहाँ लाउराको छेउमा बस्न आउनु परेको कारण उनी सधैँ बस्ने गरेको बेन्चमा केही मान्छेहरू आएर, प्रिस्टहरू आएर बसिरहेका रहेछन् र उनी रिसाउँछ कि सधैँ म बस्ने बेन्चमा किन यसरी मान्छेहरू आएर बसेका होलान्। Laura calls him an ill natured old man. लाउराले उनलाई इल नेचर्ड, कस्तो नराम्रो मान्छे रहेछ, बुढेसकालमा पनि यस्तो बुद्धि भनेर उनी रिसाउँछे। Gonzalo complains about the authorities for not adding more seats. र गोन्जालो चाहिँ यो अथोरिटिज भन्नाले पार्कको अथोरिटिजले, पार्क व्यवस्थापन गर्ने मानिसहरूले किन पुग्ने गरी बेन्चहरू नराखेको होला, बस्ने सिटहरूको कमी किन होला यहाँ भनेर उसले त्यो विषयलाई कम्प्लेन गर्छ। He has to sit by Laura despite her complaint. तर उनले लाउराको छेउमा बस्न उनलाई बाध्यता थियो, किन ऊ शारीरिक रूपमा अशक्त थिए, धेरै बेरसम्म उभिन हिँड्न ऊ सक्दैन थियो। आफ्नो सर्भेन्टको सपोर्टमा उनी त्यहाँसम्म आएको छ, त्यसैले उनी लाउराको छेउमै गएर बेन्चमा बस्छ। He starts to talk to her. At first, she mocks him for his behavior, but quite soon the relationship between the two is improved when Gonzalo offers her a snuff. उनी लाउराको छेउमा गएर बस्छ र गफ गर्न सुरु गर्छ। लाउराले सुरुमा त उनलाई मकिङ गर्छ, जिस्क्याउँछ, उसको बिहेभियर प्रति व्यङ्ग्य गर्छ, तर बिस्तारै उनीहरूको गफ सहज हुँदै जान्छ। जब गोन्जालोले स्नफको कुरा गर्छ, त्यो स्नफको कुरा गरिसकेपछि लाउरा पनि उसँग अलि सहज तरिकाले बोल्न सुरु गर्छ। When Gonzalo puts on his eyeglass and begins to read a book, their talk turns to their eyesight and hunting. गोन्जालोले चस्मा लाउँछ र एउटा बुक पढ्न सुरु गर्छ र यति गरिसकेपछि उनीहरूको गफ आइसाइट, अझै पनि तपाईँ यसरी आँखा देख्नुहुन्छ भन्ने जस्ता कुराहरूबाट सुरु हुन्छ र हन्टिङ, उमेरमा उनले हन्टिङ गरेको कुराहरू सुरु गर्छ। In their conversation, each one claims his her activities better than that of other. र उनीहरू एकले अर्कालाई सुपेरियर देखाउने कोसिस गर्छन्। In course of their friendly talk, they further talk about cities, travel and that of all people they met. र उनीहरू यसरी फ्रेन्डली टक गर्दै जाँदाखेरि उनीहरूले जवानीमा बसेको सहर, डुलेका सहरहरू, ठाउँहरू र उनीहरूले भेटेका चिनेका मानिसहरूको पनि कुरा हुन्छ। When Gonzalo says that he is from Valencia and Laura hears about his past, connected to the place, Laura becomes more curious and soon she comes to realize that the old man is her old lover. जब गोन्जालोले भ्यालेन्सियाको कुरा गर्छ र म भ्यालेन्सियामा यसरी बस्थेँ, पास्टको कुराहरू उनले गर्छ र त्यतिखेर लाउराले मेरो विगत जोडिएको ठाउँ रहेछ त्यो भ्यालेन्सिया भनेपछि उनी अलिकति बढी क्युरियस, जिज्ञासु भएर सुन्छे र अरू कुराहरू बुझ्ने कोसिस गर्छे। र यसरी भ्यालेन्सिया र भ्यालेन्सियामा भएका मानिसहरू र त्यहाँ बस्ने मान्छे र पुराना मान्छेहरूको कुरा गर्दा, त्यो ठाउँको कुरा गरेपछि उनीहरू बिचमा सामिप्यता बढ्छ र लाउराले अरू थप क्युरियस भएर बुझ्ने कोसिस गर्छ। She looks at him intently and so does Gonzalo. Gonzalo also identifies her, but both of them hide their real identities. लाउराले चिन्छ कि यो गोन्जालो त मेरो प्रेमी रहेछ, मेरो जवानीको प्रेमी त यही मान्छे रहेछ र गोन्जालोले पनि मेरो प्रेमिका यही रहेछ, मेरो बिलभड यही रहेछ, लाउरा रहेछ भनेर चिन्छ। तर उनीहरूले आफ्नो रियल आइडेन्टिटीलाई हाइड गर्छ, किनभने यो 70 वर्षको उमेरमा प्रेमी प्रेमिकाहरू भेटेर के भन्ने, के गर्ने, त्यसैले उनीहरूलाई सायद लाज भयो होला, अप्ठ्यारो महसुस भयो, अनकम्फर्टेबल फिल भयो। त्यसैले उनीहरूले आफ्नो आइडेन्टिटी हाइड गर्छन् र they spin a fictitious story, र उनीहरूले आफ्नो आफ्नो एउटा फल्स स्टोरी क्रिएट गर्छ। Gonzalo pretends to be his cousin. गोन्जालोले भन्छ कि त्यो भ्यालेन्सियामा एउटा भिल्लामा बस्ने महिला साह्रै राम्री, अहिलेसम्म मैले देखेको सबैभन्दा सुन्दरी महिला थिइन् र उनीसँग मेरो कजनले लभ गर्थ्यो, तर पछि पारिवारिक कारणले छुट्नु पर्यो भनेर आफू आफू त्यो मान्छे हुँदाहुँदै उनी चाहिँ गोन्जालोको कजन भएर मेरो कजन हो भनेर यसरी आफ्नो स्टोरी आफै बताउँछ। Laura pretends to be a friend of herself. र लाउराले पनि तुरुन्तै स्टोरी क्रिएट गर्छ, एउटा फल्स स्टोरी क्रिएट गरेर, अह म पनि चिन्छु नि, बिचरी उसलाई त यस्तो समस्या भयो, म मेरो साथी हो नि त ऊ त भनेर, त्यो तपाईँको कजनको प्रेमिका भनेको चाहिँ मेरो साथी हो, बिचरी धेरै समयसम्म पर्खेर बसी, पछि उनले आत्महत्या गरी, यसरी चाहिँ स्टोरी, आफ्नै स्टोरी आफै उनले पनि क्रिएट गरेर भन्छ। Laura says that her friend had an unhappy love affair. Her friend and her beloved departed because his friend's parents did not want her to marry her cousin, Gonzalo. So he was insulted and was driven away from the place. र यसरी परिवारले नस्वीकारेको कारणले गोन्जालोले त्यहाँबाट अथवा तिम्रो साथीको प्रेमी त्यो ठाउँ छोडेर जानु पर्यो, भाग्नु पर्यो। Her friends waited for her lover for many days. धेरै दिनसम्म पर्खी, but neither he nor his letters came. तर न त उनी फर्केर आए, न उनको कुनै चिठीहरू नै आए। Laura further makes up the story of her sorrowful death due to the pain of separation from her lover. र यसरी आफ्नो लभरबाट छुट्टिनु पर्दा उनले कसरी आत्महत्या गरी, कसरी उनको मृत्यु भयो भनेर समेत उनले कथा बनाउँछ यहाँ। Gonzalo also makes up the story of the heroic death of his cousin in the army after parting from his darling. र गोन्जालोले पनि यसरी आफ्नो प्रेमीबाट छुट्नु परेको पीडा सहन नसकेर आर्मी जोइन गरेर वारमा उनको पनि हिरोइक डेथ भयो, वारमा मरे भनेर यसरी स्टोरी बनाउँछ। At the end of the play, they depart, promising to come to the park the following day. र प्लेको इन्डिङमा उनीहरू दुवैजना भोलि पनि आउने र भेट्ने बाचा गर्छन्। "Will you come tomorrow?" "Yes, sure, I will come" भनेर यसरी चाहिँ उनीहरू छुट्छन्। The incident of creating a false story tells the audience that everything has right time. र यसरी कथा उनीहरूले सिर्जना गरिरहँदा यसले के भन्छ भने सबै कुराको टाइम ठिक समय हुन्छ। जब उनीहरू जवान थिए, त्यो बेला उनीहरू एकअर्काका लभर, बिलभड हुन्, त्यो राइट थियो। तर अहिले सेभेन्टिजमा भेट भएको बिलभड लभर अथवा त्यो जोडीको के काम भनेर उनीहरूले चाहिँ यसरी कथा बाङ्ग्याउनु परेको कुरा यहाँ जोडिएको छ। Their encounter at this age has brought some smile on their faces. खुसी त भए उनीहरू यो उमेरमा भेट हुँदा पनि, and also makes them hide their identity. तर परिस्थितिले उनीहरूलाई आफ्नो रियल आइडेन्टिटी हाइड गर्न, वास्तविक परिचय लुकाउन बाध्य बनायो, because it is not appropriate to share their love at this old age. The ending brings a kind of thrill. र यसले अ काइन्ड अफ कमेडी अथवा थ्रिल, ह्युमर पनि ल्याउँछ भने also encourages sympathy on the part of former lovers. र बिचरा भनेर उनीहरूप्रति सिम्प्याथी पनि देखिन्छ।
Thanks for watching. Please subscribe my channel.